भारतले नेपालको सीमा नमिचेको दावी गरेको छ अनि भारतको विरोध गर्नेलाई रोक लगाउन माग गरेको छ।
Our map accurately depicts the sovereign territory of India.
एकपक्षीय रूपमा जारी भएको पोलिटिकल नक्सालाई हामीले अस्वीकार गर्ने र कूटनैतिक राजनीतिक तहबाट त्यसलाई समाधान गर्ने काम गर्नेछौँ।
नयाँ दिल्लीमा आयोजित नियमित पत्रकार सम्मेलनमा बोल्दै भारतीय विदेश मन्त्रालयका प्रवक्ता रविश कुमारले भारतको नयाँ नक्सामा नेपालको सीमामा कुनै परिवर्तन नगरेको दावी गरेका छन्। सो पत्रकार सम्मेलनमा एकजना पत्रकारले भारतको नयाँ राजनीतिक नक्साबारे नेपालमा व्यक्त भइरहेको आक्रोश र प्रदर्शनको बारेमा भारतको धारणा मागेका थिए। भारतका प्रवक्ता रविश कुमारले भने, हाम्रो नयाँ नक्साले एकदमै ठिक तरिकाले भारतको सार्वभौम भूमि समेटेको छ।
Our map accurately depicts the sovereign territory of India. The new map has in no manner revised our boundary with Nepal.
नयाँ नक्साले नेपालसँगको हाम्रो सीमामा कुनै परिवर्तन गरेको छैन। द्विपक्षीय संयन्त्रबाट नेपालको सीमा निर्धारण प्रक्रिया चलिरहेको छ। हामी वार्ताबाट द्विपक्षीय मैत्रीपूर्ण सम्बन्धको मर्म अनुसार समस्या समाधान गर्न तयार रहेको कुरा दोहोर्याउन चाहन्छौँ।
The boundary delineation exercise with Nepal is ongoing under the existing mechanism. We reiterate our commitment to find a solution through dialogue in the spirit of our close and friendly bilateral relationship.
उनले थपे, यसका साथसाथै हामी यो पनि भन्न चाहन्छौँ कि दुवै पक्षले निहित स्वार्थलाई रोक्नुपर्छ। केही तत्त्वहरू छन् जसले दुई देशबीचको मतभिन्नता बनाउन प्रयास गरिरहेका छन्।
At the same time, and I think this is very important to note, that both sides should guard against vested interests who are out there to create some differences between the two countries.
यसअघि नेपालको परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्दै कालापानी नेपाली भूमि भएको उल्लेख गर्दै भारतको एकपक्षीय निर्णय मान्य नहुने बताएको थियो।
कालोपानी हाम्रै हो। नेपालको सार्वभौमिकतामाथि भारतीय हस्तक्षेप बन्द गर। नेपालको सार्वभौमिकतामाथि भारतीय हस्तक्षेप बन्द।
भारतले नेपाली भूमि हडपेको भन्दै उक्त नक्साको नेपालमा जनस्तरमा चर्को विरोध भइरहेको छ। त्यसको साथसाथै सडक प्रदर्शन पनि भइरहेको छ। यस सन्दर्भमा नेपाल सरकारका प्रवक्ता गोकुल बास्कोटाले सो भूमि नेपालकै भएको प्रष्ट रहेको भन्दै यसरी प्रमाण पेश गरेका थिए।
2018 सालमै त्यस क्षेत्रमा जनगणना पनि भएको थियो नेपालको तर्फबाट र ती विभिन्न ठाउँमा, त्यस वरिपरिका विभिन्न ठाउँमा राजस्व सङ्कलन गर्ने, उठाउने काम पनि भएका ऐतिहासिक तथ्यहरू छन्। त्यसो भएको हुनाले ती भूमिहरू हामीसितै रहेको कुरा अन्त गएर त जनगणना गर्न मिल्दैन, अन्त त राजस्वको अड्डाहरू स्थापना गर्न सकिँदैन। त्यसो भएपछि यी कामहरू पहिलादेखि नै छन् र ती हाम्रो सार्वभौम सत्तासँग जोडिएका विषयवस्तुहरूमा हामी बहुत स्पष्ट छौँ।
त्यसअघि गोकुल बास्कोटाले भनेका थिए,
सोही विधिद्वारा कूटनीतिक र राजनैतिक पहलहरूद्वारा र हाम्रा ऐतिहासिक तथ्य प्रमाण दशीका आधारमा हामीले त्यसलाई टुङ्ग्याउनेछौँ र त्यो जुन जारी भएको छ त्यसबारेमा हामीले हाम्रो असहमति राखिसकेका छौँ।
त्यस्तै सत्ताधारी पार्टीका एक अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि कालापानी नेपालकै भएको दावी गर्दै भनेका थिए,
खालको नक्सा सार्वजनिक गरिएको छ त्यो नेपाललाई मान्य छैन। मैले त हिजो मात्रै पनि नेपालगञ्जमा यस्तै पत्रकार भेटघाटमा दाङमा मैले भनेको थिएँ, लिपुलेखकै कुरा भारत र चीनको बीचमा सहमति भयो भनेर आउँदा संयोगवश म भारत भ्रमणमा थिएँ। त्यति बेला मैले त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदीसँग यो गलत भएको छ, यसको बारेमा पुनर्विचार गरिनुपर्छ भनेको थिएँ। अहिले त झन् कालापानी सबै नै नक्साभित्र पारिसकेपछि यो नेपाललाई सही हुन सक्दैन, मान्य हुन सक्ने कुरो नै होइन।
And I think this is very important to note that both sides.
अहिले भारतको भनाइलाई आधार बनाउँदा भारतले नेपाली नेपाली बीच फुट ल्याएर नेपाली भूमि हडप्न खोजेको विश्लेषण केही जानकारहरूले गरेका छन्। यसैबीच भारतको विरोधको नाममा तोडफोड गर्ने अनि अराजकता फैलाउने केही मानिसहरू लागि परिरहेको पनि देखिएको छ। रातोपाटीमा प्रकाशित समाचार अनुसार बिहिबार बिहान 11 बजे कुपुन्डोल स्थित पाटन संयुक्त क्याम्पसबाट नेपालको राष्ट्रिय झण्डा बोकेर एक हुल लामो कपाल कम्ब्याट ड्रेस लगाएका आक्रोशित युवाहरूले नेतृत्व गरेको एक जुलुस निस्केको थियो। कलेज ड्रेस लगाएका करिब एक दर्जन विद्यार्थी पनि सोही जुलुसमा सामेल भएर निस्केका थिए। लिपुलेख हाम्रो हो, लिपुलेख फिर्ता गर जस्ता नारा लगाउँदै कुपुन्डोल पुल्चोक सडक खण्डमा सो जुलुसले सरकारी सवारी साधन तोडफोड गरेको थियो। प्रहरीले तत्कालै स्थिति नियन्त्रणमा लिएको र उनीहरूलाई पक्राउ गरेको जनाएको छ।
लिपुलेख नेपालको हो, लिपुलेख नेपालको हो, लिपुलेख सम्झौता खारेज गर, लिपुलेख सम्झौता खारेज गर, लिपुलेख नेपालको हो।
भारतले हडपेको जमिनको बारेमा मैले यसअघि भिडियो बनाएर चर्चा गरेको छु भने यसबारेमा ऐतिहासिक तथ्यहरू जम्मा गरेर फेरि अर्को भिडियो बनाउनेछु। आनन्द नेपाल च्यानल सब्सक्राइब गरेर प्रतीक्षा गर्नुहोला। यसबीच भारतको जवाफ र नेपाली नेताहरूको भनाइको बारेमा तपाईँ के भन्नुहुन्छ कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
किन मिचिन्छ भन्दाखेरि चाहिँ भारतले नेपाललाई आफ्नो छत्र छायामा राख्न, आफ्नो छतरीभित्र पारिराख्नलाई यस्तो मिचिएको हो कि भन्ने मेरो विचार भएको हुनाले गर्दाखेरि यसरी मिचिएको कुराहरूमा हाम्रा प्रधानमन्त्रीहरूले केही लछार पाटो लाउन सकेका छैनन्। भारतमा जान्छन्, अब कुरा गर्न जान्छु भनेर यहाँबाट हौसिन्छन्। हामी पनि बेला मौकामा प्रधानमन्त्रीको कान भर्छौँ, भरे उहाँलाई भेटेर नै ज्ञापन पत्र दिएर नै हामी उहाँको कान भर्छौँ, कुरा गर्छु भन्छन्, तर कुरा गर्न सक्दैनन्। हेर्नुहोस्, अब अहिलेसम्म जति पनि गए भारतको प्रधानमन्त्री नेपालमा आउँदाखेरि पनि कुरा गर्न पाउँदैनन्, सक्दैनन्। हेर्नुहोस्, अब जस्तो उपमाको निमित्त हाम्रो प्रधानमन्त्री केपी ओली भारतमा जानुभयो।